नमस्ते, आवाजमा छु म सुमन। केही तपाईँको केही मेरो सुनाउने क्रम जारी छ। विगतका केही वर्षबाट तपाईँसँगै आफ्नै रचनाका केही कविता, कथा र कोसिस गरिरहेको छु भने केही तपाईँका आवाजका पनि मैले कोसिस गरिरहेको छु। आशा गर्छु आज पस्किएका कुरा पनि तपाईँलाई एकदमै मन पर्नेछ। आज मेरो डायरीमा एउटा कविता छ जसको शीर्षक छ आँसुका थोपा। यही कवितालाई मैले तपाईँसम्म पस्किने जमर्को गर्दैछु। आशा गर्छु पोएट्री साँझको पहिलो एपिसोड तपाईँलाई मनपर्छ र तपाईँ पनि केही लेख्नुहुन्छ भने यहाँनिर मैले एउटा इमेल एड्रेस दिएको छु, यसमा मेल गर्नुहोला। बाँकी कविताबाट है त। अँध्यारो कोठामा आँसुका थोपा टलक्क टल्किन्छ। बाहिर अथाह मुस्कान हुँदा हुँदै पनि भित्रै चोट झल्किन्छ। यही चोट लुकाउन मरोएको कसले देख्यो? बिस्तारै हातले आँसु छोएको कसले देख्यो? पिर गर्दै नगर, म यहाँ पहिल्यै रुझेको छु। मैले आँसुसँगै भावनाको मूल्य बुझेको छु। तिमी नबोल्दा म बोल बोल भन्छु, तिमी नबोल्दा म बोल बोल भन्छु। म बाहेक ती मनका गुनासा अरू सामु नखोल भन्छु। खुसीहरू तैरिएका छन्, यो खडेरीमा खारिएका छन्, तिम्रो अभावमा आँखामा आँसु भरिएका छन्। आज अरूको हिजो अस्ति, आज अरूको हिजो अस्ति, फुल फुल्ने बगैँचामा भमराको गस्ती। बाहिर अथाह मुस्कान हुँदा पनि भित्रै चोट झल्किन्छ। यही चोट लुकाउन मरोएको कसले देख्यो? बिस्तारै हातले आँसु छोएको कसले देख्यो? आज अरूको हिजो अस्ति, फुल फुल्ने बगैँचामा भमराको गस्ती। खुसीहरू तारिएर खारिएका छन्, तिम्रो अभावमा आँखाभरि आँसु भरिएका छन्। धन्यवाद।